हाम्रो यस संस्था चाहिँ 2054 सालमा स्थापना भएको र 2054 सालमा 28 जना लगायत, मसहित 28 जना लगायत यो संस्था सञ्चालन भएको हो र हाल आएर 10,000 संस्था हाम्रो सदस्य भएकोमा म पूर्ण एकदम धेरै खुसी छु। यो संस्था स्थापना गर्नुको लागि पनि मेरो धेरै मेहनत परेछ र यो संस्था सञ्चालन गर्नुको लागि हामीले 28 जना जम्मा गर्नुको लागि पनि झन्डै झन्डै एक वर्षभन्दा बढी लागेछ हामीलाई। यिनीहरूले चाहिँ सहकारी संस्था सञ्चालन गरेर के पो गर्न लाग्यो कि, पैसा उठाएर खान लाग्यो कि भनेर चाहिँ हामीलाई एउटा नागरिकता माग्दाखेरि पनि दिन्थेन यहाँको हाम्रो दाजुभाइ साथीहरूले। र एक वर्षपछि बल्ल बल्ल अब हो रहेछ यिनीहरू केही गर्छ कि भनेर चाहिँ हामीलाई विश्वास गरेर नागरिकता कलेक्ट गरेर हामीले यो सहकारी संस्था दर्ता गर्नुको लागि सहकारी विभागमा जाँदाखेरि हामीलाई यो बच्चा बच्चाहरूले चाहिँ के गरेर खान्छ र गर्छ यिनीहरूले भन्ने पनि यो हाकिमहरूले हामीलाई यहाँ घर घरमा आएर पनि निरीक्षण गर्न आउनुभएको थियो। यो बच्चाहरूले गर्छ कि गर्दैन भनेर निरीक्षण गर्न आउनुभएको थियो। त्यसपछि उहाँहरू धेरै निरीक्षण गरेर ल अब यिनीहरू गर्छ कि भनेर यो हाम्रो दर्ता गरेर अहिले आएर यहाँसम्म भएको छ। र अब यो हाम्रो संस्थाको बारेमा गतिविधि हाम्रो कोषाध्यक्ष तथा प्रबन्धकले धेरै व्याख्या गरिसक्नु भएको छ। अब मैले के धेरै भनिरहनु जरुरत छैन र तस्बिर आफै बोल्छ भन्ने जस्तै यो संस्थाको गतिविधि यहाँहरूले सबैले आफैले बुझ्नुहुन्छ भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय सहकारी, जय सहकारी।